नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। महाराजगन्ज चक्रपथ रिङ रोड काठमाडौँबाट। र आजको यो भिडियोमा हामी हेर्दैछौँ महाराजगन्जदेखि चप्पल कारखाना सडक विस्तार भएर सम्पन्न भइसकेपछि लेन मार्किङ लगायतका कामहरू ससाना बाँकी थिए। अहिले त्यो काम के भइरहेको छ र काम सम्पन्न भयो कि भएन त्यो हेर्नका निम्ति अब हामी आएका छौँ महाराजगन्ज काठमाडौँमा। र भर्खरै पानी परेको थियो र हेर्न सक्छौँ हामी बिच एक्सप्रेस लेनमा चाहिँ अलिअलि धुलो उडेको छ र यो सर्भिस लेन भयो। यतापट्टि बायाँ साइडमा हामी देख्न सक्छौँ फुटपाथ, त्यसपछि सानो ग्रिन जोन र त्यसपछि बायाँ साइडमा आउटर सर्भिस लेन। यसरी चाहिँ यो सडक बनेको छ र हामी हेर्न सक्छौँ यस्तो चाहिँ आकारमा यो सडक बनेको छ। र पछिल्लो समय हामीले भन्ने गरेका थियौँ कि यो सडक खण्डमा चाहिँ थोरै हरियाली कम चाहिँ भएको हो र अब छिट्टै आउँदा दिनहरूमा चाहिँ हरियालीकरण चाहिँ अझै तीव्रता अघि बढाइयोस् भन्न चाहिँ चाहन्छौँ हामी यसै भिडियो मार्फत। र होइन भने यो सबै टोटल लेनहरू जोड्ने हो भने यो चाहिँ 8 लेनकै सडक हो। 4 लेन, 2, 6, 8 लेन र आउटर सर्भिस लेनलाई चाहिँ इन्क्लुड नगर्दा र यता आउटर सर्भिस लेनलाई पनि इन्क्लुड गऱ्यो भने चाहिँ 10 लेनकै सडक हुन्छ यो, एउटा कुनाबाट अर्को कुनासम्म। र यो हिसाबमा चाहिँ यो तरिकाले चाहिँ यो सडक बनेको छ। भर्खरै भिडियो सुरु गरेका हामी अब यसको एन्डमा हामी आइसकेका छौँ र यता हेर्न सक्छौँ यो चप्पल कारखाना चोक हो र यहीँसम्म मात्रै सडक विस्तार चाहिँ भएको हो। र यहाँभन्दा अगाडि चाहिँ अब अर्को फेज भन्दै चप्पल कारखानाबाटै चाबहिलको धोबीखोलासम्म चाहिँ काम फेरि सुरु हुनेछ र ठेक्का आह्वान भने गर्न बाँकी नै रहेको छ। र सो ठेक्का आह्वान गरेपछि अब काम सुरु भएपछि हामी फेरि अपडेट भिडियो त देश नेपाल च्यानलमा प्रस्तुत त गरि नै हाल्नेछौँ। र अहिलेको लागि भने अब यो सडकलाई दायाँ बायाँ एउटा छेउ अर्को छेउ सबैतिरबाट चाहिँ निहालौँ कस्तो भएको रहेछ अहिले। र हेर्न सक्छौँ हामी यसरी चाहिँ यहाँबाट हेरौँ निहालौँ। र यता दायाँ साइडबाट हेर्दा चाहिँ यता बिल्डिङ साइडको क्षेत्रमा चाहिँ फराकिलो फुटपाथ छ। त्यसपछि यो साँगुरो 2 लेनको आउटर सर्भिस ट्र्याक रहेको छ र यहाँ वाल छ, त्यसपछि सानो ग्रिन पकेट जोन छ, त्यसपछि अर्को फुटपाथ छ, रेलिङ छ, 2 लेनको सर्भिस लेन छ, त्यसपछि उता नाला छ, 4 लेनको पुरानो एक्सप्रेसवे सडक, त्यसको छेउमा फेरि अर्को नाला, फेरि 2 लेनको service lane, railing, footpath, green zone, wall र आउटर सर्भिस लेन। यसरी चाहिँ यो सडक चाहिँ बनेको छ। र अब हामी निहाल्दै अघि बढौँ महाराजगन्ज चोकसम्म, त्यसपछि फेरि अर्को उता साइडबाट चाहिँ हामी भिडियो प्रस्तुत गर्दै आउनेछौँ र यसरी सबै खण्डबाट चाहिँ हामी भिडियो प्रस्तुत गर्नेछौँ। र पछिल्लो अपडेट के रहेछ, काम सम्पन्न भएको हो कि होइन, थोरै लेन मार्किङ चाहिँ उता साइडमा बाँकी थियो पहिलोको अपडेट भिडियोमा, आजको अवस्था के छ, साना मसिना कामहरू बाँकी छन् कि छैनन्, हरियालीकरणको काम के भइरहेको छ त्यो पनि हेर्न चाहन्छौँ हामी। र यो चाहिँ सानो ग्रिन पकेट जोन हो, हामी हेर्न सक्छौँ। र यही पकेट जोनमा पनि ठुला ठुला रुखहरू चाहिँ यहाँ लगाउन सकिन्छ र त्यो चाहिँ गर्न एकदमै जरुरी छ। र छिटोभन्दा छिटो अब काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ चाहिँ राम्रो भूमिका खेलोस् र एक्सन छिटो गरोस्। र अलिकति अचेल यो पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ अलिकति आलस्यता देखिएको छ। यो सडक चाहिँ बनिसकेको छ तर हामी हेर्न सक्छौँ अझै फोहोर छ यो ग्रिन जोनमा। यसलाई चाहिँ सफा बनाएर चट्ट बनाएर चाहिँ काटेर वृक्षारोपण गरिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र यही कुरा चाहिँ हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यस्तो प्रकारको चाहिँ यहाँ सडक बनेको छ र मिल्छ भने ससाना रुखहरू यो फुटपाथकै छेउमा पनि लाउन मिल्छ। त्यसपछि ग्रिन पकेट जोनमा चाहिँ ग्रिनरी प्लस ठुला ठुला रुखहरू लगाउन सकिन्छ। र सो भयो भने चाहिँ बल्ल यो बनेको यो 8 लेनको सडकलाई चाहिँ बल्ल सही हिसाबको एउटा चाहिँ मूर्त रूप दिनेछ। होइन भने चाहिँ जस्तोसुकै डेभलपमेन्ट भए पनि यदि रुख बिरुवाहरू नहुने भयो भने त्यो खासै काम छैन। र हजुरहरूलाई थाहै छ गर्मी याममा चाहिँ काठमाडौँमा पनि गर्मी चाहिँ बढ्दो क्रममा छ र यसरी रुख बिरुवाहरू नहुने हो भने सडकको तापक्रमदेखि लिएर यो क्षेत्रको तापक्रम चाहिँ झनै बढ्नेछ। र ठुला ठुला रुख भएका ठाउँहरूमा एकदम गर्मी ठाउँहरूमा पनि सहरी क्षेत्रमा चाहिँ शीतल हुने गरेको छ, किनकि ठुला ठुला रुखहरूले गर्दा। कम्पेयरै गर्नुपर्दा चाहिँ उता किर्तिपुर साइडको हाइटमा जाँदाखेरि चाहिँ हजुरहरूले महसुस गर्न सक्नुहुन्छ रुखै रुख भएको क्षेत्रमा चाहिँ गर्मीयाममा पनि कति चिसो कति ठन्डा हुन्छ। र यही क्षेत्रमा चाहिँ अहिले हामी आउँदा चाहिँ धेरै गर्मी नभए तापनि गर्मी चाहिँ महसुस हुन्छ र यही चाहिँ हामी भन्न चाहेका हौँ। र हामी हेर्न सक्छौँ यो चाहिँ एक्सप्रेस लेन हो, यो पुरानै सडक हो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले चाहिँ हालसालै भर्खर भर्खरै पानी परेको थियो र अझै पानी ओभाएको छैन। र यहाँ पानी बग्नको लागि आउटलेट चाहिँ राम्रै छ, त्यसमा चाहिँ खासै समस्या पनि छैन। र यहाँ चाहिँ अब कन्टिन्युस रूपमा चाहिँ ब्रुमर पनि लगाउनु पर्ने थियो जस्तो लाग्दछ र भर्खरै पानी परिसकेपछि यहाँ चाहिँ पुरै धुलो उडिरहेको अवस्था छ। र काठमाडौँ महानगरपालिकाले यहाँ ब्रुमर चाहिँ दिनौँ जस्तो लगाएको राम्रो हुन्छ भन्न चाहन्छौँ। मनसुन सिजन सुरु भएपछि पानी त पर्छ, सफा भएको जस्तो पनि अनुभव हुन्छ, हावा सफा भएको अनुभव हुन्छ, तर मुख्य सडकहरूको पिचहरू बिग्रिन थाल्नु, अत्यधिक मात्रामा धुलो उड्न थाल्नु, त्यो पनि समस्या नै रहेको छ। र अब हामी चप्पल कारखानाबाट अर्को साइडबाट चाहिँ हेर्दैछौँ। र हजुरहरूलाई थाहै छ नेपाल सरकार र चीन सरकार बीच सहमति भएको चाहिँ दोस्रो फेज रिङ रोडको काम चाहिँ अब छिट्टै सुरु गरिने भनिएको छ। यही आर्थिक वर्षबाट चाहिँ काम सुरु हुने भनेर चाहिँ बजेट भाषणमा पनि उल्लेख गरिएको थियो, तर यो चाहिँ धेरै समयपछि भएको हो। र सोही भएर पनि अब नेपाल सरकारले आफै महाराजगञ्जदेखि चप्पल कारखाना, फेरि चप्पल कारखानादेखि धोबी खोला र भविष्यमा पनि मेरो विचारमा धोबी खोलादेखि अब कोटेश्वरसम्म पनि नेपाल सरकारले नै काम गर्छ होला, किनकि चीन चीन भन्दा भन्दै चाहिँ अब धेरै वर्ष कुर्नुभन्दा बरु आफै ससानो प्याकेजमै काम गरौँ भनेर चाहिँ सडक विभागले चाहिँ यसरी काम अघि बढाएको हो। र लगभग लगभग 3 वर्ष जति लाग्यो सडक बन्नलाई र अहिले चाहिँ सम्पन्न भएको छ 800 मिटरको सडक बन्नलाई। त्यो स्पिडमा चाहिँ हामी अहिले गइरहेका छौँ, जुन चाहिँ एकदम मुनासिब छैन, जुन चाहिँ एकदम सही पनि छैन। र 800 मिटर बनाउनलाई चाहिँ 8 हप्ताभन्दा बढी चाहिँ समय लाग्नुहुन्न जस्तो लाग्दछ हामीलाई चाहिँ। र त्यसरी चाहिँ यो प्रोजेक्ट सुरु भएको हो। र हजुरहरूको विचारमा यो सडक खण्डमा चाहिँ के कस्तो कमजोरी भएको छ, के गर्दा अझै राम्रो हुन्थ्यो, यो बिचको एक्सप्रेसमा मिडियन बनाउँदा अझै राम्रो हुन्थ्यो कि अथवा के छ हजुरको राय सुझाव सल्लाह यदि छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सो भन्दै अहिले हामी चाहिँ सर्भिस लेन हुँदै चाहिँ फेरि महाराजगञ्ज आएका छौँ र फेरि उता बायाँ साइडमा लागेर आउटर सर्भिस ट्र्याक हुँदै फेरि हामी चप्पल कारखाना जान्छौँ र त्यहीँ गएर चाहिँ हामी फेरि भिडियो टुङ्गाउनेछौँ। र सरस्वती भन्नुपर्दा चाहिँ यो प्रोजेक्ट सम्पन्न भएको हो। अलिकति ग्रिनरीको कामहरू चाहिँ यथावतै छ, सायद त्यो काठमाडौँ महानगरपालिकाले गर्ने होला र त्यो बाँकी नै छ। होइन भने चाहिँ सडकको, फुटपाथको, रेलिङको सबैको काम हेर्दा चाहिँ यो सम्पन्न भइसकेको हो। र यहाँको स्थानीय वडा अध्यक्षहरूले, स्थानीय सरकारले पनि अलिकति जोड बल गरेर चाहिँ यहाँ चाहिँ अलि हरियाली कायम गरिदिए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्न फेरि पनि चाहन्छौँ हामी। र सो भन्दै फेरि हामी चप्पल कारखानातर्फ अघि बढिरहेका छौँ। र अब भविष्यमा नेपाल सरकार सडक विभागले कसरी चाहिँ अब धोबी खोला चप्पल कारखानाको काम सुरु गर्छ, त्यसपछि फेरि अर्को ठुलो प्याकेज जुन चाहिँ धोबी खोलाबाट चाबाहिल गौशाला जुन चाहिँ एकदम सडक एक्सपान्ड गर्न पनि धेरै गाह्रो मान्ने ठाउँलाई चाहिँ कसरी ट्याकल गरिन्छ र त्यसपछि गौशालादेखि एयरपोर्ट र एयरपोर्टदेखि तिनकुने हुँदै कोटेश्वरसम्म चाहिँ अझै कसरी सडक बन्नेछ त्यो पनि हेर्न बाँकी नै छ। र पछिल्लो समयमा हजुरहरूले सुन्नुभएको छ कि अब जापान सरकारले तिनकुनेदेखि कोटेश्वर चोकसम्म चाहिँ फ्लाइओभर सहित सुरुङ मार्ग बनाउने भनेको छ र त्यो काम सुरु हुन्छ कि हुँदैन त्यो चाहिँ बजेटमा मेन्सन गरिएको छैन, सायद त्यो नहोला पनि, अलि धेरै महँगो भयो भनेर। र सो लगायत अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ के कस्ता कामहरू चाहिँ काठमाडौँ भ्यालीमा अघि बढ्नेछन् र नेपाल बाहिर पनि अब महेन्द्र राजमार्गमा चाहिँ बाँकी रहेका खण्डहरूमा चाहिँ कहिले ठेक्का आह्वान गरिनेछ, कहिले काम सुरु हुनेछ, तिनको लेखाजोखा पनि हामी गर्नेछौँ। र हामीले कुरेको सेक्सनहरू भनेको बागमतीदेखि पतलैया, पतलैयादेखि हेटौँडा हुँदै नारायणघाटको सेक्सनहरू हो र सोको काम कहिले सुरु हुन्छ र त्यसपछि उता कञ्चनपुर कमला, काँकडभिट्टा लौकहीको पनि हामी आफूले भ्याएसम्म चाहिँ अपडेट गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल चप्पल कारखाना काठमाडौँबाट।